नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
सहकारी हिनामिना प्रकरणमा गोर्खा मिडिया ग्रुपका सञ्चालक छविलाल जोशी पक्राउ। आफूलाई अभियान्ता बताउने मेडिकल व्यवसायी दुर्गा प्रसाईं पनि सीआईबीको नियन्त्रणमा। सत्ता विमुख भएका प्रचण्ड गठबन्धन भत्काउन अनेक हत्कण्डा अपनाउँदै समाजवादी मोर्चासहित रासोपालाई हातमा लिने दाउ। संविधान संशोधनका कुरा उठाउँदा तर्सिनु र झस्किनु नपर्ने गृहमन्त्रीको भनाई। पक्षमा र विपक्षमा नाराबाजी सुरु भएको भन्दै सभामुखद्वारा दुःख व्यक्त। श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपतीय चुनावमा दोस्रो चरणको मतगणना चल्दै आफ्नो प्राथमिकता अनुसार उम्मेद्वार छनौट गर्न नागरिकलाई आग्रह। र ऐतिहासिक स्वर्ण पदक पाउनबाट चुकिन कराते खेलाडी एरिका 20औं एसियाली कराते च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक रजत पदक भने प्राप्त। ग्लोबल न्युज अब विस्तारमा। विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी जारी भएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रसाईलाई पक्राउ गर्न साइबर ब्युरोको टोली उनकै निवासमा पुगेको थियो, तर प्रसाईले ढोका नखोलेपछि कम्पाउन्ड नै नाघेर प्रसाईलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनलाई जिल्ला अदालत काठमाडौँले थुनामा राख्न अनुमति समेत दिएको छ। एक रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य टीका सङ्ग्रौला लगायतका पीडित महिलाहरूले प्रसाई विरुद्ध दिएको उजुरीका आधारमा उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। प्रसाईलाई विद्युतीय कारोबार ऐन अनुसार पक्राउ गरिएको प्रहरीले जनाएको छ। विद्युतीय कारोबार ऐन अन्तर्गत काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरीले भक्तपुरबाट प्रसाईलाई पक्राउ गरेको हो। साइबर ब्युरोबाट खटिएको टोलीले र जिल्ला प्रहरी परिसर भक्तपुरको सहयोगमा प्रसाईलाई पक्राउ गरेको हो। प्रसाईलाई पक्राउ गर्न प्रहरी भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 कमेरोटार स्थित उनकै घरमा गएको थियो। तर पक्राउ गर्न पुगेको प्रहरीले आग्रह गर्दा घरको गेट नै नखोलेपछि कम्पाउन्ड नागेर भित्र प्रवेश गरेर प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका प्रसाईलाई प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरिसकेको छ। काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई हिरासतमा राख्न अनुमति समेत दिइसकेको छ। उनीसहित अन्य 3 जना विरुद्ध समेत पक्राउ पुर्जी जारी भएको थियो। प्रसाईले विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि अदालतको अनुमतिमा पक्राउ गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय राज संस्था फर्काउने भन्दै नागरिक आन्दोलनका नाममा गतिविधि गर्दै आएका प्रसाईले यसअघि आफूलाई पक्राउ गरेर देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती समेत दिएका थिए। अहिले पक्राउ परेपछि समेत उनी प्रधानमन्त्री ओली विरुद्ध खनिएका छन्। यसअघि उनले लघुवित्त पीडितहरूलाई काठमाडौँसम्म ल्याएर सरकार विरुद्ध प्रदर्शन समेत गरेका थिए। आन्दोलनकै क्रममा उनले राज संस्था ल्याउने उद्घोष समेत गर्ने गरेका छन्। त्यसो त करोडौं लगानी गरेको मेडिकल कलेजलाई सम्बन्धन दिन तत्कालीन सरकारको नेतृत्वमा रहेको राजनैतिक दलले आनाकानी गरेपछि प्रसाईले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन निर्देशनात्मक आदेश समेत दिएको थियो। त्यसै अनुसार पहिलो वर्ष 50 जनालाई एमबीबीएस पढाउने अनुमति प्रसाईले पाइसकेका छन्।
सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। उनी काठमाडौँबाट पक्राउ परेको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार मात्रै सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै निर्देशन दिएका थिए। लगत्तै जोशीलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरी उच्च स्रोतले बताएको छ। पक्राउ परेका जोशीलाई आजै पोखरा लैजाने तयारी समेत भइरहेको छ। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्येका एक हुन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जोशी सहित 4 व्यक्तिको नाम किटान गर्दै कारबाही गर्न निर्देशन दिएको थियो।
प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मुद्दाका आधारमा आपसी सहकार्य गर्ने प्रयासमा देखिएका छन्। काङ्ग्रेस र एमालेको सत्ता सहकारीले प्रतिपक्षमा पुगेका माओवादी केन्द्र र रासोपा दुई दलको सहकार्य गर्ने अवस्थामा पुगेका हुन्। सहकारीको रकम अपचलनदेखि उपसभामुखलाई कारबाही गर्ने विषयमा यी दुई दल एकै ठाउँमा उभिएका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्यले प्रतिपक्षमा धकेलिएको नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको सम्बन्ध झन्झन प्रगाढ बन्न थालेको छ। सत्तामा रहँदा प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा सहकार्य गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल र रासोपाका सभापति रवि लामिछानेको सम्बन्ध पनि झन्झन समधुर बन्न थालेको छ। सत्तामा रहँदा पनि एक ढिक्का हुने र प्रतिपक्षमा हुँदा पनि एकत्रित रहने दाहाल र लामिछानेको सम्बन्ध माछा र पानी जस्तै बन्न थालेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। सहकारीको रकम अपचलनमा संसदीय विशेष छानबिन समितिले जिम्मेवार ठहर गर्दै कारबाहीको सिफारिस गरेपछि त झन रासोपा सभापति लामिछाने र माओवादी अध्यक्ष दाहालको सम्बन्ध बलियो बन्न थालेको छ। सहकारीको रकम अपचलनमा सत्तारूढ दल कंग्रेस र एमाले रासोपा सभापति लामिछानेमाथि आक्रामक छन्। कंग्रेस र एमाले छानबिन समितिको प्रतिवेदनमाथि टेकेर लामिछानेलाई कारबाही हुने बताइरहेका छन्, जसका कारण दबावमा परेका लामिछाने दाहालको साथ खोजिरहेका छन्। अर्कोतर्फ उपसभामुख इन्दिरा राणा मगरलाई लिएर पनि दाहाल र लामिछानेको दोस्ती खुब जमेको देखिन्छ। पदीय आचरण दुरुपयोग गरेको भन्दै कंग्रेस र एमाले उपसभामुख राणा मगरलाई महाअभियोग लगाउने पक्षमा थिए। तर माओवादी र रासोपाले एक ढिक्का भएर त्यसको प्रतिवाद गरेपछि उपसभामुखलाई हटाउने विषयमा कंग्रेस र एमाले पछि हटेका छन्।
यो सिस्टममा पहिलो र दोस्रो पार्टी मिलेर सरकार प्राय बनाउँदैनन्, एक्सेप्सन अपवादमा मात्रै हो, नत्र हुँदै हुँदैन। हामीले इन्डियामा जतिसुकै अप्ठ्यारो भए पनि कङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाएको भन्ने हामीले कहीँ सुन्छौँ त? अथवा पश्चिमतिर डेमोक्रेटिक र रिपब्लिक, लिबरल र लेबर यिनीहरू मिलेर कहिले नै सरकार बनाउँदैनन् प्रतिपक्षीहरू। त्यो चाहिँ डेमोक्रेसीको लोकतन्त्र जसलाई भनिन्छ बहुदलीय लोकतन्त्र भएर त्यो लोकतन्त्रको एउटा आधारभूत विशेषता हो। तर नेपालमा अहिले त्यस्तै भयो।
त्यसो त पछिल्लो समय आन्दोलनको धम्की दिने विषयमा पनि माओवादी केन्द्र र रासोपाको केमिस्ट्री मिलेको देखिन्छ। माओवादी अध्यक्ष दाहाल अहिले सार्वजनिक फोरमहरूबाटै आन्दोलनको धम्की दिइरहेका छन्। संविधान नै सखाप पार्न खोज्नेहरू विरुद्ध निर्णायक आन्दोलनको आवश्यकता रहेको दाहालको दाबी छ। यता रासोपाले पनि आन्दोलनका लागि तयार रहन आफ्नो नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। अहिले प्रतिपक्षमा हुँदा मात्रै होइन, यसअघि सत्तामा रहँदा पनि दाहाल र लामिछानेको दोस्ती गजब जमेको थियो। अहिले प्रतिपक्षमा हुँदा पनि सम्बन्ध समधुर देखिन्छ। माओवादी केन्द्र र रासोपाले अहिले कंग्रेस र एमालेको सरकार विरुद्ध अघोषित मोर्चा नै बनाएका छन्।
तर हो कि होइन भन्नुहोस् त? सरकार दुई तिहाईको छ। यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि।
सरकार विरुद्ध आक्रामक रणनीति बनाइरहेको माओवादी केन्द्रले अहिले विपक्षी मोर्चालाई बलियो बनाउने प्रयास समेत गरेको छ। विपक्षमा रहेका पार्टीहरूको बीचमा मोर्चाबन्दी गरेर सरकारमाथि दबाव बढाउने रणनीति अनुसार रासोपा र माओवादी बीचको मित्रता बनेको समेत दावी गरिएको छ।
संविधान संशोधन गर्ने कुरा उठाउँदा तर्सिनु पर्ने र झस्किनु पर्ने आवश्यकता नरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। आइतबार सिंहदरबारमा संविधान सभा सदस्य परिषद नेपालको केन्द्रीय तदर्थ समितिले 10औं संविधान दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै लेखकले तर्सिनु र झस्किनु नपर्ने बताएका हुन्। साथै उनले सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रहरीलाई निर्देशन दिएका छन्। एक रिपोर्ट।
संविधान परिमार्जनको कुरा उठाउँदा कोही पनि आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुरा नरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। संविधान स्वयंले धारा 265 मा 10 वर्षपछि समीक्षा गर भनेको भन्दै 10 वर्षको अभ्यासमा देखिएका समस्या, सवाल र जटिलतालाई सहज बनाउन संशोधन गर्नुपर्ने उनको भनाइ थियो। साथै उनले राष्ट्रिय स्तरमा वार्ता, संवाद, छलफल गरी व्यापक अन्तर्क्रिया र राजनीतिक दलका बीचमा छलफल गरी संविधानलाई परिमार्जन गर्नुपर्ने बताए। संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संशोधन भयो भनेर घोषणा गर्ने र दुई पार्टीले टुडी खेलमा उभिएर घोषणा गर्ने विषय नभएको समेत गृहमन्त्री लेखकको भनाइ छ।
अहिले यसको परिमार्जनको कुरा पनि हामी उठाइराखेका छौँ। म के आग्रह गर्न चाहन्छु भने यो संविधान संशोधन अथवा परिमार्जनको कुरो उठाउँदा यसमा आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुनै कुरा छैन। संविधान स्वयंले एक ठाउँमा, मलाई लाग्छ धारा 265 हो, सबै विद्वान साथीहरू हुनुहुन्छ, हेर्नुहोला, आफैले संविधानले के भनेको छ भने 10 वर्षपछि यो भागको समीक्षा गर है भनेको छ। हामीले धेरै संवैधानिक आयोगहरू बनाएका छौँ योपालि। योभन्दा पहिलाको संविधानमा 5-6 वटा मात्रै थिए, यसमा बढेका छन्। र त्यो जुन संवैधानिक आयोगको भाग छ संविधानमा, त्यसको अन्त्यमा गएर एउटा धाराले के भन्यो भने यस भागमा भएका संवैधानिक आयोगहरूका बारेमा 10 वर्षपछि समीक्षा गर भनेर संविधान आफैले भन्यो।
यता सभामुख देवराज घिमिरेले संविधान संशोधन सरकारको मात्रै विषय नभएको बताएका छन्। संविधान संशोधनको विषय सरकारको विषय नभएको भन्दै उनले अहिले संविधान संशोधनको पक्षमा र विपक्षमा नाराबाजी सुरु भएको भन्दै यो दुखद रहेको बताए। संविधान संशोधन गर्ने कुरा असमझदारीबाट सुरु हुँदा आवश्यक हुँदाहुँदै पनि अनुपयुक्त हुने जिकिर गरेका उनले व्यवहारमा गरेका अनुभव र जनताको समस्यालाई सम्बोधन गर्ने गरी संशोधन हुनुपर्ने बताए।
सन्दर्भ अहिले संविधान संशोधनको उठिरहँदाखेरि केही कुराहरू आए, मलाई खुसी लागेको छ, किनभने यो ठिक ठाउँमा आएका छन्। यो कुनै बाहिर पत्रिकाहरूको खपतको लागि चर्चा र परिचर्चाको लागि भन्दा पनि यसको अन्तर्वस्तु के हो, यसलाई प्रक्रियाका ढङ्गबाट जाने कुराहरूमा हल्काफुल्का गर्दा के प्रभाव पर्न सक्छ, यसलाई व्यवस्थित ढङ्गबाट कसरी लानुपर्छ भन्ने केही न केही कुराहरू आए। मलाई पनि के लाग्छ भने संविधान निर्माण गर्ने एउटा काम थियो। कार्यान्वयनका 9 वर्ष बिताएर हामी 10औँ वर्षमा प्रवेश गरिसकेका छौँ। यसबिचमा हामीले अनुभूत गरेका कुराहरूलाई संशोधन गर्ने प्रक्रिया मार्फत संशोधन गर्ने र यसलाई अझ स्थायित्व दिने र व्यवहारमा अझ प्रभावकारी बनाउने उपायहरू खोज्ने।
यता नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा संविधान संशोधनको बुँदा समावेश गरेकै कारण संविधान संशोधनको औचित्य रहेको भन्ने बुझाइ गलत भएको बताएका छन्। दुई पार्टीमा समझदारी भएकै आधारमा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा गलत भएको उनको भनाइ थियो। साथै निधिले संविधानकै धारामा पुनरावलोकन र संशोधन गर्नुपर्ने उल्लेख गरेको भन्दै दुई पार्टीमा लिखित बुँदा सहमति नभइदिएको भए पनि अहिलेको संविधानमा संशोधनको जरुरत रहेको बताएका छन्।
एउटा टिप्पणी के भनेदेखि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस र एमालेको बिचमा मात्रै संविधान संशोधनको बुँदा समावेश भएको कारणले संविधान संशोधन हुनुपर्छ अथवा संविधान संशोधन गर्ने औचित्य छ भन्ने कुरा होइन है। दुईटा पार्टीमा समझदारी भयो, संविधान संशोधन गर्ने सम्झौता भयो, त्यस कारणले संविधान संशोधन गर्नुपर्छ भन्ने मात्र होइन। अघि एकजना वक्ताले सुनाउनु भयो, संविधानकै धारामा लेखिएको छ कि पुनरावलोकन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। दुईटा पार्टीमा यस्तो लिखित बुँदामा सहमति नभइदिएको भए तापनि अहिलेको संविधानमा संविधान संशोधनको जरुरत थियो, छ, रहिरहन्छ। समय समयमा सहमति भए अनुसारको सहमत संशोधन हुन्छ, हुनुपर्छ पनि। हामीले त्यस रूपमा नै यसलाई छलफल गरेर एउटा निष्कर्ष पुर्याउनुपर्छ भन्ने मेरो अनुरोध हो।
यता नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको उपलब्धिलाई कुनै पनि कोणबाट कुठाराघात गर्ने गरी संविधान संशोधन आवश्यक नरहेको बताएका छन्। संविधान संशोधन गर्दा संविधान जारी गर्दादेखि र अहिले अनुभवका आधारमा हुनुपर्ने बताए। उनले सबै सहमत भएको अन्तर्वस्तु तर बुँदाहरू धाराहरू मिलाउँदा नमिलेको कुराहरू अहिले सहमतिमा जुटाउन सकिने भने बताएका छन्।
संविधान संशोधनको जहाँसम्म कुरा छ, तिनटै कोणबाट यसलाई हामीले विचार गरौँ।
एउटा संविधान जारी गर्दाखेरि नै अहिलेसम्मको अनुभवको आधारमा हामी सबैले करिब करिब स्वीकार गरेको केही त्यहाँ तार्किक सङ्गति पनि नमिलेको केही पक्षहरू छन्। हामी सबै सहमत भएको अन्तर्वस्तु, तर बुँदाहरू मिलाउँदा, धाराहरू मिलाउँदा एकअर्कासँग मिल्ने गरी वा सरल ढङ्गले सबैले प्रश्न हुने गरी जाने गरी पनि केही समस्याहरू छन् नमिलेको, त्यसलाई मिलाउँ पहिलो। दोस्रो, जहाँ हामी विभिन्न पार्टीहरूले विभिन्न दृष्टिकोण राखेका छौँ त्यो बारेमा फेरि छलफल गरौँ, हामी कहाँसम्म जान सक्छौँ होइन। तेस्रो, अहिलेको परिस्थिति हाम्रो अनुभवले हाम्रो ज्ञानले के भन्छ, हाम्रो संविधानलाई राम्रो संविधान बनाउन, परिष्कार र परिमार्जन गर्न नयाँ अध्यायहरू के बनाउन सक्छौँ हामीले त्यसबारे छलफल गरौँ र यसलाई सकारात्मक दिशातिर लैजाउँ।
संविधानलाई राम्रो र परिष्कृत बनाउन नयाँ अध्ययन थप्ने गरी अघि बढ्नुपर्ने बताएका उनले वर्तमान सरकार बन्ने प्रसङ्गलाई संविधान संशोधनको विषय आएकोले केही विवाद भएको समेत उल्लेख गरेका छन्। समावेशी समानुपातिक पक्षहरू पछि नहट्ने विषयमा सरकारमा सहभागी राजनीतिक दलले स्पष्ट पारिसकेको भन्दै अब सोही अनुसार अघि बढ्न जरुरी रहेको श्रेष्ठको भनाइ छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देश समावेशी समानुपातिकको आधारमा समाजलाई लैजाने दिशातर्फ अघि बढिरहेको बताएका छन्। आइतबार पार्टी कार्यालय सानेपामा आयोजित छलफलमा बोल्दै देउवाले देश समावेशी समानुपातिक दिशामा अघि बढिरहेको र नेपाली काङ्ग्रेसले यसको नेतृत्व गर्नुपर्ने बताएका हुन्। समानुपातिक र प्रत्यक्ष निर्वाचनको सम्बन्धमा केही समस्या रहेको भए पनि समावेशी अति आवश्यक रहेको उनको भनाइ थियो। देशमा समावेशी प्रणाली मात्रै नभई समावेशी समाज रहेको समेत देउवाले बताएका छन्। समावेशितालाई अझै बढी पारदर्शी र उत्तरदायी बनाउनु पर्नेमा समेत देउवाले जोड दिएका छन्। साथै देउवाले जनता महत्त्वपूर्ण भएकाले काङ्ग्रेसलाई अझ बढी जनताको पार्टी, उत्तरदायी पार्टी बनाउने काममा अहिलेदेखि नै लागि आगामी निर्वाचनमा बहुमत आउने दावी समेत गरे।
छ, इन्टर गरिसकेको छ। त्यसैले कुनै न कुनै प्रकारको यो समावेशिताबाट नेपाल हट्न सक्दैन, पछाडि फर्किन सक्दैन। अझ यो समावेशितालाई अझ बढी एकाउन्टेबल बनाउनको लागि अझ बढी चाहिँ नि पारदर्शी मात्रै होइन, अझ बढीलाई चाहिँ नि जनताको विश्वास प्राप्त गर्ने किसिमको चाहिँ जो सिस्टम बसाल्नु अझै बनाउनु जरुरी छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ, यसका लागि म सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु।
साथै सभापति देउवाले समावेशिताले अझै बढी पारदर्शी, जनताको विश्वास प्राप्त गर्ने प्रणाली बनाउन जरुरी रहेको समेत उल्लेख गरेका छन्। यता नेपाली काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाले समावेशी समानुपातिक प्रतिनिधित्व बढ्ने गरी संविधान संशोधन हुने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित मिश्रित निर्वाचन प्रणाली विषयक विश्लेषणात्मक छलफलमा बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आन्दोलनबाट स्थापित महिला दलितको प्रतिनिधित्व नघटाउने गरी संविधान संशोधन हुने दावी समेत गरे। उनले 10 वर्षको संविधानको अनुभवका आधारमा संशोधन गर्न लागेको भन्दै विशेष गरी निर्वाचन प्रणालीको विषय बहसमा रहेको उल्लेख समेत गरेका छन्। उनले निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने पनि दावी गरे। उनले कसैको दबाव र बहबमा नेपाली काङ्ग्रेसमा प्राप्त उपलब्धिबाट पछाडि नहट्ने पनि बताएका छन्। समानुपातिक प्रणाली हटाई राष्ट्रिय सभालाई समानुपातिक बनाउने कुरामा पार्टीका केही नेताहरूले गरेको भन्दै उनले काङ्ग्रेस त्यसको पक्षमा नरहेको समेत बताएका छन्। राष्ट्रिय सभालाई समानुपातिक बनाउने कुरा काङ्ग्रेसको नीति नरहेको भन्दै उनले गलत प्रचार नगर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्।
कुनै पनि ठाउँमा गएर छलफल गर्दा गर्दा कसैले बडो हामी सजिलोसँग कहिलेकाहीँ के भनिदिन्छौँ भने अब हामी समानुपातिक प्रणाली हटाउँछौँ, राष्ट्रिय सभालाई समानुपातिक बनाउँछौँ। त्यो कसैले गर्छ? त्यो कसैले गर्न पाउँछ? त्यो कसैले गर्न सक्छ? सरकार बनाउने प्रतिनिधि सभा हो नि। त्यो प्रतिनिधि सभामा हामी महिला, दलित, मधेसी सबै लिएर जान्छौँ भने हामीले बनाएको प्रणाली हो नि। त्यसै गरिकन हामी कतिपय ठाउँमा फेरि आशंका राख्छौँ, एउटा पार्टी आउँछ, सरकारभन्दा बाहिर बसेको पार्टीले भनिदिन्छ, पार्टीका नेताहरूले प्रत्येक दिन म सुनिरहेको छु, अन्तर्वार्तामा भनिदिनु भएको छ, भाषणमा भनिदिनु भएको छ।
साथै महामन्त्री थापाले 7 बुँदे सहमति हुनुभन्दा पहिला नै निर्वाचन प्रणाली लगायतका केही विषयमा संविधान संशोधन गर्ने कुरा उल्लेख गरेको समेत बताएका छन्। अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी हुने प्रतिनिधि मण्डलको संख्या घटाउन सांसदहरूले माग गरेका छन्। आइतबार बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले ठूलो संख्यामा प्रतिनिधिहरू रहेको भन्दै उपलब्धि नहुने कुराको अन्त्य गर्नुपर्नेमा पनि जोड दिएका छन्। अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधि मण्डलको संख्या घटाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। गत कोप 28मा समेत 100 जना बढीको संख्यामा प्रतिनिधि मण्डल नेपालबाट सहभागी भए पनि उल्लेख्य प्रगति हासिल हुन नसकेको भन्दै जम्बो टोली भ्रमणमा पठाउनुको कुनै अर्थ नरहेको सांसदहरूले बताएका हुन्। ब्राजिलमा हुने कोप 29 सम्मेलनमा नेपालबाट प्रतिनिधिहरूको संख्या घटाई उपलब्धिमूलक बनाउन सरकारसँग आग्रह समेत गरिएको छ। समिति बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले कोप सम्मेलनमा धेरै ठूलो संख्या गएको तर उपलब्धि त्यति हुन नसकेको बताए। प्रत्येक वर्ष 100 भन्दा बढी संख्यामा जाने गरेको र उपसचिवहरू नै 18 जना जाने गरेको भन्दै संख्या घटाउन उनको आग्रह थियो।
कोप सम्मेलनमा त जलवायु सम्मेलनमा धेरै ठुलो सङ्ख्या गएको देखिन्छ। प्रत्येक वर्ष त्यहाँ हेर्दा एकदम 100 भन्दा बढी गएको देखिन्छ, जो कि उपसचिवै 18 जना गएको छ। त्यहाँ मन्त्री सचिवहरू जाने त्यो ठिक छ, 9 जना मन्त्री 9 जना सचिव त्यो ठिक छ। सहसचिवहरू पनि त्यो जलवायु परिवर्तन महाशाखा भन्ने हुन्छ जस्तो लाग्छ मलाई। जलवायु परिवर्तन महाशाखा, त्यो महाशाखाको प्रमुख गए भइहाल्यो नि, अरू सबै किन जानु पऱ्यो? त्यो त्यहाँ घुम्नलाई जाने त होइन, त्यो त कामले जाने।
त्यस्तै समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले घुम्न गएको जस्तो गरी धेरै सरकारी कर्मचारीहरू जाने कुरालाई नियन्त्रण गर्न आवश्यक रहेको बताएकी छन्। सरकार परिवर्तनसँगै महाशाखा र मन्त्रालयमा सो सम्बन्धी काम गर्ने सचिव र सहसचिवहरूको सरुवाले अन्तर्राष्ट्रिय फोरममा उत्कृष्ट प्रस्तुति दिन नसकिरहेको समेत उनको भनाइ छ।
जुन मन्त्रालय हो त्यो मन्त्रालयको एक्सपर्टिजको रूपमा चाहिँ सचिवहरूलाई चाहिँ विकास गर्नुपर्ने र त्यसलाई कन्टिन्युटी दिनुपर्ने कि मन्त्री आएपछि चाहिँ अब कुन नजानेको अर्को ठाउँको अर्कै मन्त्रालयको लागि फिट हुने सचिव ल्याएर फ्याट चाहिँ यहाँ राख्ने, यहाँकोलाई उहाँ लखाट्ने, यो चाहिँ जुन परिपाटी छ अहिले एउटा त सरकार स्थायित्व हुँदैन, त्यसको मार चाहिँ नै बिचरा उहाँहरू त एक्सपर्ट हो नि, एउटा एउटा विषयमा चलिरहनु एक्सपर्टहरूलाई नै त्यो मन्त्रालयमा त्यो सचिवहरूमा चाहिँ सरकार फेरिने बित्तिकै फेरफार गर्ने यो प्रचलनलाई चाहिँ हटाउने कुरोमा हामीले पार्टीका प्रमुख नेताहरूलाई पनि बोलाएर एक दिन चाहिँ ख्यार ख्यार पार्नुपर्छ जस्तो लाग्छ।
त्यसैगरी वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर बुद्धिसागर पौडेलले कोप 29मा सहभागी हुनेहरूको संख्यामा गहन रूपमा सोच्नुपर्ने बताएका छन्। भारत लगायतका देशहरूको संख्या हेरेर नेपालले पनि आवश्यक व्यक्तिहरू मात्रै लैजानुपर्ने उनको सुझाव पनि थियो।
अब यो चाहिँ अलिकति रिभ्यू चाहिँ गर्नुपर्छ हजुर, चाहिने कति हो होइन, इन्डियाको कतिजना जानुभएको थियो हेरौँ न हजुर, अरू त्यसको कतिजना जानुभएको थियो। त्यो तलको अब्जर्भर पार्टी ओभरफ्लो भन्ने छुट्टै हो हजुर। त्यो के हो भने त्यो प्याभिलियनमा कार्यक्रम गर्नेलाई एउटा कार्यक्रम गर्छ हाम्रो प्याभिलियनमा भने उसलाई दुईजना तिनजनालाई हामीले ओभरफ्लो भनेर दिएका थियौँ, ऊ बोल्दैन हजुर, ऊ बोल्न पाउँदैन, आफ्नो कार्यक्रम गरेर आउने हो। त्यो ओभरफ्लो भनेको छुट्टै क्याटेगोरी हो। प्याभिलियन भएन भने हामीले ओभरफ्लो नै नदिए पनि हुन्छ हजुरको होइन। हाम्रो प्याभिलियन थियो र हामी आफैले त्यो इन्गेज गर्न नसक्ने भएर स्टेक होल्डरलाई दिया हो। अब्जर्भर भनेको आफै जानुहुन्छ हजुर। यसमा जम्मा तिन किसिमको हुन्छ हजुर, एउटा चाहिँ पार्टी भन्छ हजुर, एउटा अब्जर्भर, एउटा मिडिया, तिन किसिमका मान्छे हुन्छन् त्यहाँ। अनि यो पार्टी भनेको हामीले रेजिस्टर गर्ने सरकारी मनोनयनमा परेको माननीय प्रधानमन्त्रीज्यूदेखि मन्त्रीज्यूदेखि हजुर हामी यो पार्टी भन्छ। अब्जर्भर भनेको।
समितिको बैठकमा शून्य उत्सर्जन अनुरूप कतिवटा उद्योगहरू नेपालमा प्रतिस्थापित भइसकेका हुन्, हुन लागेका उद्योगहरू कति छन्, सोको तथ्याङ्क मन्त्रालयसँग माग गरिएको छ। बैठकमा अन्य सांसदहरूले जलवायु परिवर्तनबाट प्रभावित क्षेत्रका नागरिक र प्रतिनिधिहरूको प्रतिनिधित्व सम्मेलनमा अनिवार्य गराउनु पर्नेमा पनि जोड दिएका छन्।
कोशी प्रदेश सभाको पाँचौं अधिवेशन अन्त्य भएको छ।
कोशी प्रदेशका प्रमुख परशुराम खापुङको कार्यालयबाट नेपालको संविधानको धारा 183 उपधारा 2 बमोजिम अधिवेशन अन्त्यको पत्र सभामुख अम्बर बहादुर विष्टले सदनमा पढेर सुनाएसँगै अधिवेशन समापन भएको हो। गएको वैशाख 31 गतेबाट सुरु भएर झन्डै 4 महिना चलेको अधिवेशनमा 20 पटक बैठक बसेको थियो। यस अधिवेशनमा आर्थिक विधेयक बाहेक अरू 3 विधेयक पारित भएका छन्। केही प्रदेश ऐनको साबिकको व्यवस्था जगाउने सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक, प्रदेश निजामती सेवा ऐनलाई संशोधन गर्न बनेका विधेयक 2079, 2081 तथा प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077लाई संशोधन गर्न बनेका विधेयक 2081 पारित भएका छन्। यही सभामा कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गरेका हुन्। यस्तै प्रदेश सभाको दोस्रो कार्यकालको 22 महिनासम्म विषयगत समितिका सभापति छनौट हुन नसकेकोमा यही अधिवेशनमा 7वटै समितिमा सर्वसम्मतले सभापतिहरू चयन भएका छन्। कोशी प्रदेश सभामा आर्थिक वर्ष 2081-82 का लागि 35 अर्ब रुपैयाँको वार्षिक बजेट पारित भइसकेको छ। भारतका सुनिल पाटिल, जो डली चायवालाको नामले अहिले जताततै चर्चित छन्। भारतीय मिडियाका अनुसार डलीले सडकमा उभिएर चिया बेच्न थालेको 17 वर्ष भयो। डली खासमा कोही होइनन्, मात्र चायवाला हुन्। उनले उल्कै गरेका पनि केही होइनन्, मात्र चिया बेचेको हो। यस्तो काम गर्ने कति छन् कति, किन डली चायवालाकै चर्चा भयो त? एक रिपोर्ट।
पछिल्लो समय भारतका एक चिया बेच्ने व्यक्ति डली चायवाला अर्थात् सुनिल पाटिल अहिले यत्र तत्र सर्वत्र भाइरल छन्। उनी नेपाल भ्रमणका क्रममा समेत रहेका छन्। चायवाला पछिल्लो समय नेपालमा आएर समेत चिया बनाएर आफ्नो पाककला देखाइराखेका छन्। उनी 5 तारे होटलमा बसेका छन् भने साथमा बडीगार्ड समेत राखेका छन्। यी चायवालाको जीवन केही समय अघि यस्तो थिएन। भारतको नागपुर स्थित सडक किनारमा चिया बेच्नु उनको दैनिकी थियो। भारतीय मिडियाका अनुसार डलीले सडकमा उभिएर चिया बेच्न थालेको 17 वर्ष भयो। उनी दैनिक रूपमा घन्टौं उभिएर चिया बनाउँथे र ग्राहकलाई बेच्थे। भारतको नागपुर स्थित सडक किनार उनको चिया बेच्ने थलो थियो। यस्तैमा उनी कहाँ चिया पिउन नयाँ ग्राहक देखा पर्छन्। सधैँझैँ उनले आफ्नै शैलीमा चिया उमाल्छन्, गिलासमा खन्याउँछन् र ग्राहकको हातमा टक्र्याउँछन्। चिया पिउन आउँछन्, कस्तो मान्छे आउँछन् उनलाई खासै मतलब हुँदैन थियो। यस्तैमा संसारकै धनी बिल गेट्सले समेत उनको चिया खाएर सामाजिक सञ्जालमा पोस्ट गरेसँगै उनको चर्चा बढेको हो। उनको दैनिक कमाई 3500 भारूभन्दा माथि छ। त्यसबाहेक उनी सामाजिक सञ्जालबाट पनि आर्जन गर्दै आइरहेका छन्। तिनै चायवाला अहिले नेपालमा छन्। नेपालमा उनलाई ल्याउने समूहले सगरमाथा हिमालको बेस क्याम्पमा लैजाने मात्र होइन, काठमाडौँका स्कुल कलेजदेखि अन्य रेस्टुराँमा समेत प्रचारका लागि प्रयोग गरिरहेका छन्। त्यो पनि पैसा दिएर। नेपालमै समेत इलामको चिया प्रख्यात छ, तर जति चर्चा डली चायवालाको भइरहेको छ त्यति भने इलामकै चियाको समेत प्रचार हुन सकेको छैन। तर चायवालाले आफ्नो सामाजिक सञ्जालमा नेपालको तारिफ गर्दै अपलोड गरेका फोटो तथा भिडियोले भने नेपालको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेलेकोमा भने दुई मत छैन। चायवाला जस्ता सामाजिक सञ्जालमा प्रभाव राख्नेहरूको नेपालमा यस्तै भ्रमण भयो भने पनि नेपाललाई राम्रै फाइदा हुने देखिन्छ।
यस वर्ष हिले दशैं हुने सम्भावना रहेको मौसमविदले बताएका छन्। यस वर्षको मनसुन बहिर्गमनको तत्काल सम्भावना नदेखिएकाले दशैंसम्म पानी पर्ने पूर्वानुमान छ। जल तथा मौसम विज्ञान विभागकी सूचना अधिकारी विभूति पोखरेलले दशैंसम्म मनसुन रहन सक्ने भएकाले वर्षाको सम्भावना रहेको बताइन्। यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन छिटो जेठ 28 गते नेपाल भित्रिएको थियो। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। यस वर्षको अक्टोबर 2 असोज 17 गते घटस्थापनाको अघिल्लो दिन परेको छ। यसैगरी दशैंको टीका असोज 26 गते परेको छ। मौसमविदहरूले मनसुनको प्रणालीलाई हेर्दा दशैंको टीकाको दिनसम्मै मनसुन नेपालबाट बाहिरिने सम्भावना नरहेको बताएका छन्। मौसमविदका अनुसार केही वर्ष यता नेपालमा मनसुन अवधि औसतभन्दा लम्बिने र वर्षा पनि अस्वाभाविक हुने गरेको छ। यस्तो हुनुमा जलवायु परिवर्तनलाई प्रमुख कारण मानिएको छ। नेपालमा विगत एक दशकलाई हेर्दा सरदर मितिभन्दा पछिसम्म मनसुन कायम रहेको देखिएको छ। मनसुन बहिर्गमनको सरदर मिति अक्टोबर 2 आउन 10 दिन बाँकी छ। यति बेलासम्म भारतको राजस्थानबाट मनसुन बाहिरिँदै गएको देखिन्थ्यो र त्यसको केही दिनपछि नेपालबाट पनि बाहिरिन्थ्यो। तर अहिलेसम्म मनसुन बाहिरिने कुनै संकेत नदेखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
अब इकोनोमिक न्युज। चाडपर्व नजिकैसँगै सरकारी निकायले बजार अनुगमनलाई तीव्र बनाएको बताए पनि यसको प्रभावकारिता भने देखिएको छैन। चाडपर्वको मौसम सुरु भएसँगै अनुगमन तीव्र बनाएको दावी गरे पनि उपभोक्ताहरू भने चाडपर्वको समयमा सरकारले बजार अनुगमन गरेको महसुस गर्न नपाएको बताएका छन्। यता उपभोक्ता अधिकार कर्मीहरू पनि सरकारी निकायले झारा टार्ने मात्रै काम गरेको बताउँछन्। एक रिपोर्ट।
हरेक वर्ष चाडपर्वका बेला सरकार र सरकारी स्वामित्वका विभिन्न निकायहरूले बजार अनुगमन तीव्र बनाउने गरेको बताउँदै आएका छन्। चाडबाडको समयमा उपभोक्ताहरू ठगीमा पर्ने भन्दै सरकारी स्वामित्वमा रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि चाडपर्व लक्षित बजार अनुगमन तीव्र बनाएको हो। कालो बजारी, कृत्रिम अभाव र मूल्यवृद्धि नियन्त्रणमा राख्ने गरी बजार अनुगमन गरिएको भन्दै विभागले सीमित स्रोत र साधनका बावजुद पनि कामलाई तीव्रता दिएको दावी गरेको छ। तर आम उपभोक्ताहरू भने बजार अनुगमन नामको मात्रै अनुगमन हुने प्रतिक्रिया दिन्छन्।
अनुगमन गरिरहेको छ भन्छ, तर खै अहिलेसम्म लागु भएको छैन। पसलै पछि फरक छ नि त। दसैँको बेलामा अब माहौल पनि त्यत्तिकै चापाचाप छ होइन, अब मूल्य पनि त्यत्तिकै बढाइराखेको छ।
अब बजारमा चाहिँ यिनीहरूले चाहिँ गर्न सक्छ भने त गर्न सकिहाल्छ नि, सक्दैन भन्नु त। जे राज्यसँग कुनै पनि देशको सरकारसँग चाहिँ पब्लिकहरू, प्राइभेट संस्थाहरू अनि पसल दोकानहरू चाहिँ उसित प्रतिकार गर्न सक्छ, सक्दैन। तर यिनीहरूले नगरेको, यिनीहरूले कहाँबाट माडियोले कसरी कमाउँछ र तिनको पैसा कसरी खाने, अरूहरूले चाहिँ कसरी कमाउँछ, ठुल्ठुलो कम्पनी उद्योग धन्दाहरूले कसरी कमाउँछ र त्यहाँ गएर छापा हानेर खाने भन्ने उद्देश्य मात्रै होइन, बर्बाद छ।
चाडपर्वका बेला महँगिने बजार मूल्यले सबैभन्दा बढी मारमा गरिखाने वर्ग पर्ने गर्दछन्। बिहान काम गरेर बेलुका खाने यस्ता वर्गको चाडपर्व नजिकिएसँगै बढेको महँगीले नराम्रोसँग प्रभावित बनाएको छ। म्याद नागेका, कुहिएका जस्ता अखाद्य वस्तुहरू व्यापारीले चाडबाडको समयमा बेच्ने गरेका छन्। व्यापारीले गर्ने यस्ता कालोबजारीले आम उपभोक्ताहरूको स्वास्थ्यमा असर पर्ने गर्दछ। यता सरकारी निकायको बजार अनुगमन झारो टार्ने काम मात्रै भएको उपभोक्ता अधिकार कर्मी बताउँछन्।
नेपाल सरकारको प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजार परेको छैन। अनुगमन नियमन बजार अनुगमन केवल यो देखावटी मात्रै भएको छ, तात्विक प्रभाव उपभोक्ताको भान्सामा परेको छैन। विशेष गरी हुँदा खाने वर्ग जो गरिब वर्ग छन्, बिहान बेलुका मजदुर गरेर खाने वर्गको जीवनस्तर कष्टकर बन्दै गएको छ। राज्यको तर्फबाट अनुगमन नियमनको लागि जुन किसिमको प्राथमिकताको विषयका साथ अघि बढ्नुपर्ने थियो, कुनै पनि सेक्टरमा, चाहे तपाईँ सडकको दुरावस्थाको कुरा गर्नुहोस्, चाहे माछा मासुको गुणस्तरको कुरा गर्नुहोस्, चाहे खाद्यान्नका कुरा गर्नुहोस्, सबै प्रकारको वस्तु र सेवाको मूल्य, गुणस्तर र नापतोलमा ठगी भइरहेको छ। सरकार सरकारका संयन्त्रहरू यो निर्देशन आइरहेको छ, कहिले प्रधानमन्त्री कार्यालयबाट भनिएको छ, कहिले मन्त्रालय, कहिले के को मिटिङ, कहिले के को मिटिङ, धेरै तर्फबाट निर्देशन चाहिँ आउँछ। कार्यान्वयन प्राय शून्य जस्तो छ।
चाडबाडको समयमा व्यापारीहरूले उपभोक्ताहरूलाई ठग्दै आएको आरोप लाग्ने गर्छ। त्यसबाहेक व्यापारीहरूले मनलाग्दी मूल्य सूची राख्दा आम उपभोक्ताहरू मारमा पर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
सरकारले हरेक वर्ष चाडपर्वको समयमा बजार अनुगमन गर्दै आएको छ। विशेष गरी चाडपर्वको समयमा हुने मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्न सरकार र सरकारी स्वामित्वका विभिन्न निकायले यस वर्ष पनि अनुगमनलाई तीव्रता दिएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारी निकायले बजार अनुगमन गरेको महसुस कतिको गरिरहनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अनुगमन चाहिँ गर्नुपर्छ। अब स्ट्यान्डर्ड सामानहरूको चाहिँ मूल्य यति यति हो, यसरी यसरी हो भन्ने किसिमले तोकिदियो भने चाहिँ अझै राम्रो हुन्छ। अनि जस्तो चिनीको मूल्य यति हो होइन, न्यूनतम यतिमा बिक्री गर्नुपर्छ, अधिकतम यति हो भन्ने किसिमको भनिदियो भने सबै ठाउँबाट सबै पसलहरूबाट त्यही मूल्यमा बिक्री भयो भने सजिलो। जस्तो एक ठाउँबाट चाहिँ यहाँबाट लिनुहोस् भनेको हुन्छ, सबै मान्छे त्यही ठाउँमा गएर त लिन सक्दैन। अनि जहाँ आफ्नो पाइक पर्ने ठाउँ अनुकूल हुने ठाउँ हुन्छ त्यहाँबाट किन्दा अनि महँगो पर्छ।
बजार अनुगमन पनि भन्छ, अब कहाँ कहाँ गर्छ अनुगमन भन्ने कुरो पनि थाहा छैन। फेरि अब यो सुपथ मूल्य पसल अब त्यो टोल टोलमा चोक चोकमा राखिदिए पो हुन्छ त। कहीँ राख्छ त्यो सुपथ मूल्य पसलसम्म आउनलाई डबल हजारौँ रुपियाँ तिर्नुपर्ने, 500-700 तिर्नुपर्ने, जानुपर्ने, अनि त्यसको नि अर्थ भएन। सुपथ मूल्य पसल पनि राख्दा पनि प्रत्येक वडाको टोल टोलमा चोक चोकमा राखिदियो भने सजिलो हुन्छ, नत्र यो अर्थ भएन।
सरकारले गरेर पनि खै त अब मूल्य त दिनदिनै बढाइरहेको छ। दसैँमा झन् घटाउनु पर्ने हो, झन् बढाइरहेछ। डिस्काउन्ट दसैँको अब अफर चाहिँ भन्छन्, तर अफर चाहिँ हामीले त्यस्तो पाइरहेको छैन।
केही पाएको छैन, त्यो केही पनि गर्दैन सरकारले। सरकार अब त्यो त्यस्तै हो, त्यो सरकारले गर्ने पनि होइन, जनतालाई दुःख मात्रै हो, तपाईँको केही पनि हुनेवाला छैन।
महँगो त अब हामीले यो जुत्ता किने पनि महँगै छ, जुनै कपडा किने पनि महँगै छ। अब यो साडी पहिला हामीले दुई रुपियाँको साडी हो कि अहिले भनौँ कि 600-800को साडी।
यहाँभन्दा अघिल्लो वर्षभन्दा स्वाभाविक रूपमा अघिल्लो वर्षभन्दा यो वर्ष प्रत्येक वर्ष चाहिँ बढाउँदा जान्छ। बिचमा चाहिँ हामी कोरोनाका कारणले बिचमा लकडाउन भयो, हाम्रो अर्थतन्त्र केही हदसम्म तलतिर झऱ्यो। अब हामीले चाहिँ बजारलाई अनुगमन गर्नको लागि बजारलाई पनि एउटा चाहिँ किनबेचको जुन ठाउँ हो त्यसलाई चाहिँ आम मान्छेलाई पनि यो चाहिँ दसैँमा चाडबाडमा उनीहरूलाई चाहिँ आफ्नो चाडबाड मनाउनको लागि अघिल्लो वर्षभन्दा यो वर्ष फेरि सशक्त हुनुपर्छ, राम्रो अनुगमन हुन्छ, मूल्याङ्कन के अरे बजार अनुगमन गर्नुपर्छ, सबैलाई दसैँ मनाउने वातावरण बनाइदिनुपर्छ। अघिल्लो वर्षभन्दा यो वर्ष धन थप चाहिँ राम्रो गर्दै जानुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। गर्छ होला, भर्खर दसैँ सुरुवात वर्ष सरकारले गर्नु पनि पर्छ, यो सरकारको दायित्व।
महँगी चाहिँ धेरै नै बढेको छ होइन। अब अलि डिस्काउन्ट गरेर मानिसहरूलाई अलि सहज हुने गरेर त्यसको मूल्य चाहिँ अलिक घटाइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो दुई महिनामा 94 अर्ब 52 करोड सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष सुरु हुँदा 24 खर्ब 34 अर्ब 9 करोड रहेको सार्वजनिक ऋण भदौ मसान्तसम्म बढेर 25 खर्ब 28 अर्ब 62 करोड बराबर पुगेको हो। हालसम्मको कुल सार्वजनिक ऋण मुलुकको कुल ग्राहस्थ उत्पादन जीडीपीको 44.32% बराबर हो। चालु आर्थिक वर्ष सुरु हुँदा आन्तरिक ऋण 11 खर्ब 80 अर्ब 20 करोड बराबर रहेकोमा भदौ मसान्तसम्ममा बढेर 12 खर्ब 35 अर्ब 90 करोड पुगेको छ। जीडीपीका आधारमा आन्तरिक ऋणको अनुपात 21.66% बराबर हो। यो दुई महिनामा सरकारले 90 अर्ब आन्तरिक ऋण उठाउँदा 35 अर्ब बराबर ऋण तिरेको छ। यस्तै भदौ मसान्तसम्म तिर्न बाँकी बाह्य ऋण 12 खर्ब 92 अर्ब 71 करोड छ। चालु आर्थिक वर्षको सुरुवातमा बाह्य ऋण 12 खर्ब 53 अर्ब 19 करोड बराबर थियो। पछिल्लो दुई महिनामा सरकारले बाह्य ऋणको सावा र ब्याज भुक्तानीमा 14 अर्ब 5 करोड खर्च गरेको छ भने यही अवधिमा 4 अर्ब 67 करोड बराबर बाह्य ऋण थपेको छ। जीडीपीको तुलनामा बाह्य ऋण 22.66% बराबर हो। चालु आर्थिक वर्षका लागि सरकारले 5 खर्ब 47 अर्ब सार्वजनिक ऋण उठाउने लक्ष्य लिएकोमा भदौ मसान्तसम्ममा 1 खर्ब 4 अर्ब 5 करोड ऋण उठाइसकेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। आर्थिक वार्षिक लक्ष्यको तुलनामा यो अवधिको सार्वजनिक ऋण प्राप्ति 18.66% बराबर समेत हो। हप्ताको पहिलो दिन शेयर बजार 11.5 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.58 अङ्कले बढेर 2588.35 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल उत्पादन, लघुवित्त र म्युचुअल फन्ड बाहेक अरू समूहको सेयर सामान्य बढेको छ। इन्सन्ट पावर, आत्मनिर्भर लघुवित्त र सुपर स्याङ्ने हाइड्रो पावर कम्पनीको सेयर 10%ले उकालो लागेको छ। आज सबैभन्दा धेरै रावा इनर्जीको सेयर झन्डै 9%ले ओह्रालो लागेको छ। आज 1,24,85,000 किता सेयर किनबेच हुँदा 5 अर्ब 9 करोड 29 लाख रुपियाँको कारोबार भएको छ। सबैभन्दा धेरै सिइडिबी हाइड्रो पावर विकास कम्पनीको 27 करोड 80 लाख रुपियाँको सेयर किनबेच भएको छ।
अब स्पोर्ट्स न्युज। विश्व एसिया सिनियर कराते च्याम्पियनसिपमा फाइनलमा भियतनामकी नाओन थी नुयेनसँग पराजित हुँदै नेपालकी एरिका गुरुङ रजत पदकमा सीमित भएकी छिन्। चीनको हाङजाउमा भएको च्याम्पियनसिपको 68 केजी माथि तोल समूहको फाइनलमा भियतनामकी खेलाडीसँग 6-0ले पराजित भएकी हुन्। उनले प्राप्त गरेको रजत पदक पनि नेपालका लागि ऐतिहासिक पदक हो। एसियन कराते फेडरेसनले आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालले जितेको यो पहिलो पदक हो। अहिलेसम्म कुनै पनि नेपाली खेलाडीले एसियन सिनियर च्याम्पियनसिपमा पदक जित्न सकेका थिएनन्। प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल अरियन्ने ब्रेटोलाई 4-0ले पराजित गरेकी एरिकाले क्वार्टर फाइनलमा सोफिया बेरोल्टसेभालाई हराएकी थिइन्। 19औं एसियन गेम्समा उनीसँग पराजित हुँदै रजतमा चित्त बुझाएकी एरिकाले उनी खेलाडीलाई हराउँदै सेमिफाइनल प्रवेश गरेकी थिइन्। उनले सेमिफाइनलमा थाइल्यान्डकी केवलिन सोङलिनलाई 8-0ले हराउँदै फाइनलमा स्थान बनाउँदै फाइनल पुगेकी हुन्। एन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबले कर्णाली प्रदेशलाई हराएको छ। सादो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा बागमतीले कर्णालीलाई 1-0 गोलले हराएको हो। बराबरीतर्फ गएको खेलको इन्जुरी समयको पनि अन्तिम मिनेटमा गोल गरेर बागमती विजयी भएको हो। बागमती 7 खेलमा 7 अङ्कसहित तालिकाको 7औं स्थानमा पुगेको छ भने समान 7 खेल खेलेको कर्णाली 4 अङ्कसहित 9औं स्थानमा छ। यो खेलसँगै लिगको सातौं चरण पूरा भएको छ। 10 टोली सहभागी प्रतियोगितामा 3 विभागीय टोली सशस्त्र प्रहरी बलको APF club, Tribhuvan army club र नेपाल पुलिस क्लब शीर्ष 3मा छन्। 7 खेलमा अङ्क जोड्न नसकेको सुदूरपश्चिम प्रदेश पुछारमा छ। नेपालले इरानको एन्जल सहरमा हुने senior world cup beach kabaddi च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएको छ। आगामी सेप्टेम्बर 25 देखि 30 तारिकसम्म आयोजना हुने पहिलो संस्करणको वर्ल्ड कप बेच कबड्डी च्याम्पियनसिपमा नेपालले चुनौती प्रस्तुत गर्ने भएको हो। अखिल नेपाल कबड्डी संघले आइतबार एक कार्यक्रम आयोजना गर्दै वर्ल्ड कप बेच कबड्डी खेल्न जाने नेपाली पुरुष टोलीको विदाई गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा आयोजित एक कार्यक्रममा राखेपका सदस्य सचिव टंकलाल घिसिङ र नेपाल कबड्डी संघका महासचिव अरविन्द कुमार झा लगायतले विदाई गरेका हुन्। सो अवसरमा सदस्य सचिव घिसिङले कबड्डी खेलले धेरै सम्भावना देखाए पनि राज्यले यस खेलप्रति त्यति चासो देखाउन नसकेको बताएका छन्। साथै उनले अलि लामो तयारी, मेहनत र लगानी गरेमा महिला र पुरुष दुवैबाट पदक सम्भावना रहेको बताएका छन्।
कबड्डीमा चाहिँ धेरै राम्रो चान्सेस देखिरहेको छु नेपालमा। हिजो कताबाट केबाट यो खेलप्रति अन्याय भयो, यो खेलप्रति चाहिँ राज्यको देखभाल कम भयो भन्ने हुन्छ कि किन बुझ्नु, दक्षिण एसियाली खेलकुदमा ल्याएको छ, दक्षिण एसियाली खेलकुद सङ्घमा प्रतिस्पर्धा गराउने त्यहाँ।
च्याम्पियनसिपमा नेपाल सहित Iran, Germany, Denmark, Kenya, Pakistan, Iraq, Turkmenistan, Lebanon र ओमानले खेल्दैछन्। भारतले पनि यसै च्याम्पियनसिपमा खेल्ने तयारी गरेको थियो, तर अन्तर्राष्ट्रिय कबड्डी फेडरेसनले भारतीय एमेच्योर कबड्डी फेडरेसनमाथि प्रतिबन्ध लगाएपछि इरानमा भारतको चुनौती नहुने भएको हो। यसै प्रतियोगिताका लागि नेपालले 15 दिन विशेष प्रशिक्षण समेत गरेको थियो। च्याम्पियनसिपका लागि कल्याण भुजेलको कप्तानीमा 6 सदस्यीय नेपाली टोली घोषणा भइसकेको छ। विष्णु भट्टको प्रशिक्षणमा रहेको टोलीमा रञ्जित गजमेर, पदमबहादुर विष्ट, गणेश कार्की, रामु टमाटा र निरज चन्द समावेश छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सहकारी हिनामिना प्रकरणमा गोर्खा मिडिया ग्रुपका सञ्चालक छविलाल जोशी पक्राउ। आफूलाई अभियन्ता बताउने मेडिकल व्यवसायी दुर्गा प्रसाईं पनि प्रहरी नियन्त्रणमा। सत्ता विमुख भएका प्रचण्ड गठबन्धन भत्काउन अनेक हत्कण्डा अपनाउँदै समाजवादी मोर्चा सहित रासपालाई हातमा लिने दाउ। संविधान संशोधनको कुरा उठाउँदा तर्सिनु र झस्किनु नपर्ने गृहमन्त्रीको भनाई। पक्षमा र विपक्षमा नाराबाजी सुरु भएको भन्दै सभामुखद्वारा दुःख व्यक्त। श्रीलङ्काको राष्ट्रपतिमा अनुराग कुमारा दिसानायक निर्वाचित। इतिहासमा पहिलो पटक राष्ट्रपति निर्वाचनमा भएको दोस्रो पटकको मतगणनामा राष्ट्रपतिमा निर्वाचित भएको घोषणा। र ऐतिहासिक स्वर्ण पदक पाउनबाट चुकिन कराते खेलाडी एरिका। 20औं एसियाली कराते च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक रजत पदक प्राप्त।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।